प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
यति बेला अत्यन्तै
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
स्वागत सम्मान भइरहेको छ।
हाम्रो माटो
यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश। हाम्रो माटो हाम्रो देश।
यता यता।
यो देशमा नेताको खाँचो छैन है। नेपालको इतिहासमा यस्तो एउटा पार्टी जुन पार्टीको नेता हुँदैन, कार्यकर्ता हुँदैन, हुन्छ त सिर्फ श्रमदाता हुन्छ। हामी सबैजना श्रमदाता हौँ। यस्तो पार्टीका केन्द्र लगायत जिल्ला लगायत विभिन्न स्तरमा रहेर देशका लागि पसिना बगाउँछु भन्ने अठोटका साथ आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी चुनाव पनि लड्छौँ। चुनाव लड्नका लागि हाम्रो उम्मेद्वारहरू हामीले चाहिँ विभिन्न ठाउँबाट खडा गरेका छौँ। कास्कीमा जम्मा 3वटा निर्वाचन क्षेत्रहरू मध्ये 2 नम्बरको क्षेत्रमा चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि पहिला त्यो नाम सूची पहिला पनि लगाएको व्यक्ति परेको कारणले गर्दाखेरि त्यो चाहिँ अन्तिम समयमा दर्ता हुन सकेन रहेछ। कास्की क्षेत्र नम्बर 1 मा हामीले दिलबहादुर तामाङ एकचोटि उठिदिनु होला ज्यूलाई। तपाईहरुको लागि ढुङ्गा बोक्नका लागि, तपाईहरुको लागि यो देशको नीति निर्माण गर्नका लागि उठाएका छौँ भने 3 नम्बर क्षेत्रबाट हितकाजी गुरुङज्यूलाई एकचोटि उठिदिनु होला। कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हात हल्लाइदिनु। ल्याऊ, कता जानुभयो उहाँ? हितकाजी गुरुङज्यू कता जानुभयो? केही छैन, अघि भर्खरै मन्तव्य दिँदै हुनुहुन्थ्यो, कता जानुभयो उहाँ? चाहियो हो यहाँ उम्मेद्वार। हितकाजी गुरुङज्यू कता जानुभयो? बाहिर व्यस्त हुनुहुन्छ होला। यो इको हटाइदिनु, इको चाहिँदैन सर, इको चाहिँदैन, ड्राईमा बोलौँ, इको चाहिँदैन। एकछिन म उहाँलाई उभ्याउँछु यहाँ, कता व्यस्त हुनुहुन्छ होला म्यानेजमेन्टमा। उहाँ पनि तपाईँहरूको लागि नै ढुङ्गा बोक्न जाँदै गएको हुनुहुन्छ, यसरी बुझ्नु होला। र विभिन्न भूमिकामा रहेर यो कार्यक्रमलाई सम्भव बनाएर यहाँसम्म ल्याउनका लागि दुःख गर्नुहुने स्वयंसेवकहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म यहाँका पोखरेली आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी होइन, हाम्रो हितकाजी गुरुङज्यू उहाँ हुनुहुन्छ होइन, 3 नम्बरको उम्मेद्वार। धन्यवाद, बस्नु होला, बस्नु होला। सबैजना आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी जेनजी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत हामीलाई सुनिरहनुहुने, सम्पूर्ण लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ मेरो। एक दुईवटा कुराहरू मैले यहाँ राख्नै पर्छ आज। सबैभन्दा पहिला त यहाँहरूले मलाई अत्यन्तै ठुलो के अरे तपाईँको चाहिँ सम्मान गर्नुभएको छ। मैले यो होइन यहाँको कल्चरल सांस्कृतिक पहिचान झल्कने यो खदा लगायतका छैन यो खालको यो होइन यो खालको पोसाक पहिराइदिनु भएको छ। मलाई लाग्छ यो गुरुङ संस्कृतिको पहिरन होला र त्यसो हुँदा म पनि आज गुरुङ गुरुङ जस्तै देखिएको छु। हर्क साम्पाङ गुरुङ भन्दा पनि फरक पर्दैन होला आज चाहिँ, होइन? हो, हामीले बोल्ने भाषा, हामीले चलाएको चलन, चालचलन र हामीले पहिरन गर्ने पहिरिने पहिरनले, पोसाकले हाम्रो संस्कृति झल्किन्छ। अत्यन्तै राम्रो ठाउँ यो पोखरा, प्राकृतिक हिसाबले अत्यन्तै मनोरम, हिमाल होइन, तालहरू भएको प्राकृतिक हिसाबले अत्यन्तै राम्रो, साथै सांस्कृतिक हिसाबले पनि अत्यन्तै धनी ठाउँ हो यो। म पोखरा आज तीनचोटि, तेस्रोचोटि आएको छु र पहिलाभन्दा धेरै राम्रा राम्रा चाहिँ परिवर्तनहरू मैले यहाँ देखेको छु। र यो राम्रो ठाउँको राम्रो मान्छेहरूको हातबाट एक डोको जति खदा लाउन पाएँ मैले, होइन? र यसरी सम्मान पाउँदाखेरि आफू अत्यन्तै धेरै तपाईँको चाहिँ सम्मानित र प्रफुल्लित महसुस गरिरहेको छु मैले यतिखेर। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सम्मानको लागि। आज अरू बेलाभन्दा अलि लामो र अलि फरक खालको मैले बोल्नुपर्छ जस्तो लागेको छ, होइन? किनभने हामी हलभित्र कार्यक्रम गरिरहेका छौँ। हाम्रो देश यस्तो देश जहाँ चाहिँ होइन नयाँ कुरा, नयाँ बिरुवा, नयाँ फुल उम्रिँदाखेरि पुरानोहरू साह्रै डराउने, आरिस गर्ने, होइन? श्रम संस्कृतिले अब नेपाल पिटिहाल्यो। 2 महिना पनि भएको छैन हामीले सर्टिफिकेट पाएको। मङ्सिर 16 गते हो, पुस माघ, आज माघ कति? 12। 4 दिन पछाडि मात्रै 2 महिना हुन्छ। 2 महिनामा श्रम संस्कृतिले यस्तो हल्लायो, यस्तो हल्लायो कि यस्तो हल्लायो कि सातो गयो, लगाउनु पर्ने बाध्यता भयो। तर त केही छैन, हामीले आज त्यहाँ चौरीमा गर्नुपर्ने विभिन्न खालका यहाँनिर तपाईँहरूलाई दबावहरू भएछ। म भन्न चाहन्छु त्यस्तो दबावहरूमा नआउनु होला आगामी दिनहरूमा, होइन? तर हामी सोझा छौँ, सिधा छौँ, इमान्दार छौँ। त्यसो भएको कारणले यो हलभित्र कार्यक्रम भइराखेको छ। नै नत्र भने म अर्कै तरिकाले बोल्ने मान्छे हो फेरि। यहाँ नाच्ने गाउनेदेखि हल्ला गर्ने हुन्थ्यो, तर आज म त्यसरी बोल्दिनँ, किनभने हामी चौरीमा छैनौँ, हलभित्र छौँ। हुन्छ ल, बडो हाँस पनि उठ्छ होइन, खै के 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 भइरहन्छ हाम्रो देशमा। अहिले विभिन्न खालका तपाईँको चाहिँ तिगडम गरेर यो कु कु गर्दैछ, अलिकति यो पनि मिलाउनु होला। तिगडम गरेर चाहिँ नि रोक्ने प्रयासहरू भइराखेको अवस्था छ है। र ती सम्पूर्ण कुरालाई चिरेर श्रम संस्कृति अगाडि बढ्छ नै बढ्छ, किनभने यो मैले अघि भनिसकेँ, नेपालीहरूको एउटा नयाँ आशा र विश्वासको शक्ति हो श्रम संस्कृति। त्यसो भएको कारणले श्रम संस्कृतिको यात्रालाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन।